अघि पनि
छोएको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँलाई
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
है।
अमला पुरानो किन गए त?
त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन,
होइन, मैले हेरेँ त्यो।
के लाग्यो हजुरलाई अब यो बाले नै गरे कि यो बाबै भन्दछ पूर्वतिर होइन, अलिक बुढो बुढो मान्छेलाई बाबैले गरे कि के हो सर यो?
म बाबै भन्छन्। होइन, यो निकै अलिकति कन्ट्रोभर्सियल बन्यो। बाबैले पटक पटक मेरो चाहिँ अपरेसन भएको छ, त्यस कारणले हुँदैन भन्ने खालको कुरा गर्ने बित्तिकै त्यसबाट के बुझिन्छ भने उनले काम त बिगारेकै होला नि भन्ने खालको भयो कि। यदि उनले नगरेको भएदेखि त तपाईँ सिधै रिजेक्ट, त्यो मेरो अपरेसन भएको हो 32 सालमै भनेर भनिरहन जरुरी त थिएन।
थिएन।
तर उनलाई के कन्फिडेन्स भयो भने मैले त्यस्तो काम चाहिँ बिगारे पनि मेरो चाहिँ अब खसी भएको हुनाले हुँदैन भन्ने कन्फिडेन्ट थियो। अनि कसरी तपाईँहरू चाहिँ त्यो कुरा गरिरहनु भएको छ भनेर त्यो एउटा कन्फिडेन्टमा बुढाले बोलिरहेछन् बाबैले। अब यसमा धेरै कुराहरू छ, अब डिएनए को कुराहरू छ, अनि चाहिँ अब बच्चोको र बुवाको जुन छ अनुहार मिलेको कुराहरू पनि आइरहेको छ। किनभने अब बुवा आमाको अनुहारसँग मिल्नु, कलरसँग मिल्नु, यो त तपाईँको साइन्सले प्रमाणित गरेका कुरा हुन्। हेर्दाखेरि त्यो नाक र जुन मुख छ बाबैसँग ठ्याक्कै मिल्ने भएकोले गर्दाखेरि यो चाहिँ अब अलिकति अझै अनुसन्धान गर्नुपर्ने देखियो।
उस्तै छ।
बाबैको जुन ऊ थियो, अब मेरो चाहिँ अपरेसन गर्यो, तर अपरेसन गरेको मान्छेहरूमाबाट पनि बालबच्चा हुन्छ, हुने कन्डिसन हुन्छ। कस्तो अवस्थामा त भन्दाखेरि जुन अपरेसन गरियो त्यो अपरेसन चाहिँ ठिक नभएर जुन अब के अरे नसा हुन्छ, त्यो नसा चाहिँ राम्रो किसिमले अपरेसन नभएपछि त त्यहाँबाट त लिक हुने भयो, त्यो सम्भावना हुन्छ।
हुने सम्भावना पनि हुन्छ भन्नु नि। अनि उहाँको जो पीडितले पनि बोलेका छिन् होइन, उनी त्यसो उहाँको बुवा आमाले पनि बोलेका छन्, के छ सर उहाँको प्रतिक्रिया चाहिँ?
अब पीडितहरूको कुरो त बाबै नै आउने जाने गर्नुहुन्थ्यो, उठबस गर्ने गर्नुहुन्थ्यो, अमला लिएर आउने गर्नुहुन्थ्यो र छोरीले पनि उतैतिर चाहिँ औँला तेर्स्याइराखेकी छिन्, त्यतैतिर चाहिँ देखाइरहेको हुनाले बाबैले नै यी सबै कामहरू चाहिँ गर्नुभयो अथवा बिगार्नुभयो भन्ने खालको कुराहरू चाहिँ पीडितको छ।
अमला लिएर आउनुहुन्थ्यो भन्नु।
उनीहरूले प्रहरीमा पनि उजुरी गरेका रहेछन्, तर उनीहरूको भनाइ के भन्दाखेरि हामी अब अलिकति गरिब भएकोले गर्दाखेरि न्याय तुरुन्तै नपाएको भन्ने उनीहरूको पनि भनाइ छ। त्यस्तो त नहुनु पर्ने। र अब अहिले चाहिँ के भन्दाखेरि अब ठिक छ, बाजेले त्यो काम बिगारेको हो कि होइन, बाजेको बच्चो हो कि होइन भन्ने कुरा भोलि छानबिन पनि अवश्य पनि होला, केही कन्डिसनहरू छन्। तर एउटा कुरो के भने अहिलेको जुन कानुनले नि पहिले चाहिँ कस्तो भने बच्चो जन्मिसकेपछि बुवा हुनै पर्ने, त्यसो भएन भने त्यो बच्चोको नागरिकता हुँदै हुँदैन, नागरिकता नभएपछि सरकारी जागिरमा त के अन्य ठाउँहरूमा पनि जागिर खानलाई गाह्रो हुन्छ।
होइन, आमाबाट त अहिले मिल्छ सर्वोच्चले।
त्यही अहिले भर्खरै आमाको मात्रै पहिचान भए पनि यस्तै समस्या हुने भएर सरकारले अहिले त्यसलाई संशोधन गर्यो, करेक्सन गर्यो।
संशोधन गर्यो। हो।
अब बुवाले स्वीकार गर्दै गरेन, कतिपय अवस्थामा यस्तै हुन्छ है। अनुसन्धानले त ठ्याक्कै ठ्याक्कै त देखे जस्तो त गर्दैन, हेर्नुहोस्, अनुसन्धानै गर्ने हो, हेर्ने हो।
गर्दैन। हो हो।
अब अनुसन्धानले चाहिँ कहाँसम्म पुर्याउँछ त त्यो चिजलाई? ठिक छ, त्यो बाजेले नै चाहिँ काम बिगारेको डिएनएबाटदेखि लिएर अन्य कुराहरू बिस्तारै बिस्तारै अहिले तत्कालै बुढाले चाहिँ तपाईँको अहिले लाजाले चाहिँ स्वीकार नगरे पनि भोलि गएर बिस्तारै चाहिँ ल अब बढी चाहिँ हामी मिडियाबाजी गर्ने, आफ्ना कुराहरू राख्ने अन्त नगरौँ, गुपचुपमा राखौँ, तिमीलाई यताउति गरेर फकायो भने त यो एक दुई दिनमा बिस्तारै त सल्टिने कुरा हो। अहिले तत्कालै उनलाई पनि स्वीकार गर्न गाह्रो भयो। उनले पनि चाहिँ तपाईँको सोचेका त थिएनन् यस्तो हुन्छ भनेर, कसले चाहिँ सोचेको हुन्छ त?
हो।
सोचेको त हुँदैन, त्यस्तो हुन्छ नै होइन। अब त्यो त के भने साइन्सको कुरा हो, त्यो न बुढाको गल्ती छ न चाहिँ त्यो केटीको गल्ती हो। 21 वर्षको रहेछन्, उनको मानसिक पनि अलिकति असन्तुलन जस्तो डिप्रेसनमा गएको रहेछ।
अलिक डिप्रेसन जस्तो।
अब यसबाट चाहिँ मैले के देख्छु भने बुढाहरूलाई अथवा ती जुन केटी छिन्, ती महिला छिन्, उनलाई पनि केही समस्याहरू चाहिँ छ, कानुनी समस्याहरू छ। अब कसलाई जिम्मा लगाउने त?
ओहो।
बच्चो लालन पालन गर्नुपर्छ, आमाको स्थिति त्यस्तो छ, मानसिक रूपमा विक्षिप्त छिन् उनी, उसलाई लालन पालन गर्नुपर्नेदेखि लिएर हुर्काउने बढाउनेदेखि लिएर धेरै दायित्व छ नि त।
ओ। ओहो।
त्यसको जिम्मेवारी कसले नि? यो त तपाईँको खड्किएको छ।
उनको केटी पक्षको त्यो नानीको पक्षको बुवा आमाले के भन्छन् त?
उनीहरूले त बाबैकै हो, मैले धेरैचोटि चाहिँ भनिसकेको छु भनेर चाहिँ भनिरहेको अवस्था। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने नदेखेसम्म ती महिला चाहिँ अन्य व्यक्तिसँग पनि त उठबस भएको हुनसक्छ नि त। अब त्यो कुरा चाहिँ उनले चाहिँ अब मानसिक रूपमा अलिकति विक्षिप्त र त्यो दिमागले काम नगर्ने भएको हुनाले त्यस्तो चाहिँ को कोसँग चाहिँ उठबस गरियो भन्ने कुराहरू चाहिँ थाहा नभएर उहाँसँग मात्रै भएको त्यस्तो चाहिँ देखेको अथवा त्यो दिमागले टिपेको हुनाले ती बाबालाई मात्रै भने कि अन्य पनि त हुनसक्छ नि त होइन। विभिन्न चाहिँ तपाईँको शङ्का उपशङ्काहरू उब्जिराखेका छन्। अब त्यस्तो धेरै घटनाहरू छ हेर्नुहोस्, धेरैजनासँग सम्पर्क भएर चाहिँ तपाईँको कुनै एकजनालाई चाहिँ जो अब ऊ हुन्छ उसलाई चाहिँ लालछना लगाउने, आरोप लगाउने गरेको पनि छन् थुप्रै घटनाहरू। अब हो यो केसमा पनि त्यतातिर पनि हुनसक्छ।
जिम्मा लगाइदिने।
अब बाबैले चाहिँ अस्वीकार गरिरहेको अवस्था छ, म चाहिँ तपाईँको सम्पूर्ण मेरो अपरेसन भइसकेको र चाहिँ तपाईँको म कन्फिडेन्ट छु, मैले चेक गराइरहेको छु, त्यो हुँदैन भन्ने उनका कन्फिडेन्स छ होइन, त्यो कन्फिडेन्स छ। त उनले एउटा कुरा के गरे भने मैले चेक गराइरहेको छु, मेरो हुन्छ कि हुँदैन मलाई थाहा छ, डक्टरले पनि चाहिँ सबै कुराहरू रिपोर्ट दिइरहेको छ, हेर्नुहोस् न मेरो रिपोर्ट भनेर चाहिँ उनी आफैले बकेका छन्। भनेपछि यी सबै फेरस्ती यस्तो सबै बेली विस्तार सुन्दाखेरि चाहिँ बाजेले काम बिगारेको हो कि जस्तो चाहिँ मलाई लाग्यो, शङ्का चाहिँ मलाई लागेको छ, शङ्का लागेको छ।
शङ्का छ। तर अब यो प्रमाणित हो फेरि अब 13-14 दिन भइसकेको रहेछ होइन, तर
किनभने त्यो अपरेसन र अपरेसन गरेको, टेस्ट गराएको छु सबै चिज भनेर भन्नु जरुरी थिएन नि त। त्यो काम नबिगारेको भएदेखि होइन, कहाँमा त्यस्तो गर्ने मान्छे हो, ल हिँड्नुहोस् त, त्यत्तिकै भन्न पाइन्छ भन्थे, रिसाउँथे होइन। मैले कहिले त्यस्तो काम गरेँ, के गरेँ भनेर भन्थे। तर उनले चाहिँ तपाईँको मैले सम्पूर्ण चाहिँ चेक गराएको छु। चेक गराउने भनेको त त्यो जुन नालीबाट लिक छ कि छैन भन्ने कुरा हो नि त।
ओहो।
भने पछाडि त्यो अपरेसन पनि कतिपय ठाउँमा सफल हुन्छ र कतिपय ठाउँमा असफल हुन्छ।
तर पत्रकारले सोद्धा त उनको त अलि हावभाव चाहिँ बुढा मान्छेले अलि अकमक्यो, अलि फ्रेस यसो हेर्दाखेरि चाहिँ अलिकति बोल्दा पनि अलि अप्ठ्यारो मानेको जस्तो देखिन्छ नि।
हो त्यहाँ हो। त्यसबाट पनि के भने एउटा कुरो हामीले के बुझौँ भने कुनै पनि मान्छेले यदि गलत गरेको छ भने त्यो गल्ती कमजोरी पक्रियो भने उसको ओठ तालु सुक्छ। बुढाले तपाईँको त्यो पत्रकारले सोधिरहेको बेलामा हतार हतारमा तपाईँले मजाले केयर गर्नुहोस्, जिब्रो चाहिँ यस्तो गरेका छन् भनेको ओठ सुकेर चाहिँ यसो गरे हुन् नि त।
ओठ तालो सुक्यो।
हो, गलत नगरेको भएदेखि त चाहिँ ओठ तालु सुक्छ र होइन, त्यो देखिएको छ।
अब गलत गरे उनले, तर उनले सोचेको थिएन त यो चाहिँ परिघटना यस्तो चाहिँ।
होइन, उनले त सोचेकै थिएनन् कि यस्तो हुन्छ भन्ने कुरा, यस्तो हुन्छ भनेर। अब हुन त म्याक्सिमम मान्छेले यस्तो हुन्छ भनेर कहाँ चाहिँ तपाईँको त्यस्तो काम गर्छ र
फेरि अब यस्तो समाजमा यस्तो गलत काम गर्नु पनि भएन, यो समाज सभ्य समाज निर्माण गर्ने अभियानमा होइन।
होइन। यसलाई अब वास्तवमा दुवैजनाले गल्ती काम गरेका छन्। यो बाजेलाई मात्रै हामीले भन्ने कुरा भएन,
दोष दिनु भएन।
ती महिला पनि
अनि पत्रकारले त दुइटै कुराको चाहिँ राखेको छ नि त, फेरि एक पक्ष मात्रै राखेको छैन, दुवै पक्षको चाहिँ लिएको देखिन्छ नि त।
दुवै
बाजेको कुरा पनि सुनिएको छ, यता पीडितहरू पक्षले पनि आफूलाई पीडित भनेको छन्, उनीहरूले पनि सुनेको छन्।
महिलाले तिनै बाजेलाई इङ्गित गरिराखेका छन्, उहाँ नै आउनुहुन्थ्यो, अमला दिँदै आउनुहुन्थ्यो, पैसा चाहिँ दिनु भएन, अमला खाने भनेर चाहिँ आउनुहुन्थ्यो, दिनुहुन्थ्यो, नजिक
पैसा पनि दिन्छु भनेर रहेछ अरे, के के हो?
होइन पैसा त दिनु भएन, तर नजिक हुने एउटा माध्यम भयो अमला।
अमला
अब ती पाकिरहेको थियो, फलिरहेको थियो, यसो टिपेर चाहिँ मैले दिएँ भन्ने कुरो त बाजेले चाहिँ तपाईँको स्वीकार गरेकै छन् नि।
हो। फेरि यो अमला त स्वास्थ्यको लागि त राम्रो छ त, यो आयुर्वेदिकमा त अमला नभइकन कुनै पनि औषधि बन्दैन भन्ने कुरो सुनिरहेको छु।
अब यो काण्डले त के भन्दाखेरि अमलै पो चाहिने हो कि भन्ने पनि भइसक्यो। अब मान्छेमा त्यो खालको भइसक्यो। यहाँ मान्छेलाई धेरै पीडित छन्, कतिपयको बालबच्चा भएको छैनन्, कतिपयको चाहिँ होइन, किनभने बालबच्चा नहुँदाखेरि त मान्छेलाई त एउटा जीवनभरि पनि अलिकति पीडा हुन्छ नि त।
कतिको भइरहेछ फेरि पीडा हुन्छ।
अब नहुँदाखेरि त्यो अमुलाले त्यो गरेर त अमलाको भाउ त अत्यन्तै बढेर जान्छ, अहिलेको भाउले पुग्दैन।
हो।
अब अमलाको भाउ अब बढ्छ, हेर्नुहोस्
नेपालको त पाखा पाखामा जङ्गल जङ्गलमा हुन्छ नि सर।
सबैतिर अब अमला लगाए भइगयो नि तपाईँको। हामीले चाहिँ अरू खेती नै गर्नु पर्दैन, अमला लगाएर चाहिँ तपाईँको यहाँ मात्रै होइन, हामी अमेरिकामा चाहिँ ठुलो डलर तानिहाल्छौँ नि। बच्चा नहुनेलाई चाहिँ अमला खुवाउने बित्तिकै चाहिँ तपाईँको बच्चा भयो भने हामीले कहाँ नेपालको यो सामान्य पैसा तान्ने हो र त्यहाँको अरबपतिहरूको पैसा तान्ने हो? एकै चोटिमा चाहिँ तपाईँको एक केजीको चाहिँ हामी करोडौँ भन्न सक्छौँ।
अमला फेरि स्वास्थ्यको लागि पनि त्यति नै राम्रो छ, अचार बनाएर पनि मान्छेले खान्छन् होइन। चाइनातिर त ठुल्ठुला चाहिँ अमला चाहिँ उत्पादन गरेको देखिन्छ होइन, त्यसले उनीहरूले पनि आफ्नो विभिन्न सामग्रीमा प्रयोग गरेको देखिन्छ।
हो हो
तर नेपालमा अब यो चाहिँ अमला बा भनेर चाहिँ एउटा चाहिँ भन्ने एक प्रकार चाहिँ दोष मात्र अमलालाई दिइयो।
ओ दोष मात्रै अब त्यो एउटा माध्यम भयो। तर यो अलिकति अब कानुनी रूपमा पनि अगाडि बढ्छ।
हजुर
ती अब महिला चाहिँ तपाईँको एकदमै मानसिक रूपमा पनि असन्तुलित नै छिन् होइन, उनलाई सहारा पनि चाहिएको छ।
चाहिएको छ,
एक गरिब परिवारकी महिला, महिलालाई त्यसै पनि पीडा हुन्छ।
पीडा हुन्छ।
त्यो बालबच्चालाई, त्यो बच्चालाई हुर्काउनुको निम्ति धेरै पैसा लाग्छ, खुवाउनु पर्यो।
अब मान्छेहरू त अब कोही अब उसको बाजेको पक्ष कहिले पीडितको पक्षमा लिइरहेछन्, तर त्यो बच्चालाई कसरी गर्ने, अब उनीहरूको त्यो देख्दाखेरि टहरोमा बसेको होइन, भाडामा उयो आफ्नो घरमा थाहा भएन होइन, बाजे अब दिउँसो आउने अमला दिने होइन, खाने चाहिँ भएको देखिन्छ। तर त्यो सानो बच्चाको त के दोष नै होइन सर।
सानो बच्चाको त दोष के दोष भएर उसलाई, अब उसको त केही दोषै छैन, दोष त
सिस्टममा आएपछि त्यो त स्वाभाविक रूपमा भइहाल्छ।
स्वाभाविक रूपमा हुन्छ
अब यो बच्चाको व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ मुस्किल देखिन्छ क्या।
हो। अब यो कुरा आयो नि त, त्यो बच्चोको लालन पालन कसले गर्ने, उसको रेखदेख कसले गर्ने, दुख बिमार
हो। त्यो पीडित महिला पनि आफै चाहिँ उनी बिचरा ऊ छिन्, मनोरोगी जस्तो देखिन्छन्, मानसिक रोगी जस्तो देखिन्छ।
समस्या त त्यो भयो।
अब दुईटालाई बरु चाहिँ केही गर्दैन पाए।
होइन, ती महिला आफै पनि चाहिँ काम गर्न सक्षम, यताउति हिँडडुल गर्न सक्षम चाहिँ राम्रो भएको भएदेखि त कुरो अर्कै हुन्थ्यो अलिकति। तर उनको बोलीबाटै चाहिँ सुनि यसो बुझिन्छ कि उनी अलिक कमजोरै छिन्, बोली पनि बोली त्यति राम्रो स्पष्ट पनि छैन।
बोल्न पनि त्यति राम्रोसँग बोल्न सकेको छैन। छैन छैन।
प्लास्टिकमा चाहिँ यति धेरै पोका चाहिँ तपाईँ त्यो औषधिको पोका देखियो।
अह, के को रहेछ, के को औषधि खाएको छन् यसले, के को औषधि खाएको रहेछन्?
त्यसले गर्दाखेरि ती महिलालाई पनि त्यो डिप्रेसनको औषधि खाएको रहेछ।
ए
बुवा मुवा पनि उता अलिकति
हो, होइन उनले चाहिँ एउटा राम्रो काम के अरे भने त्यो बच्चा फालिनन् होइन, उनको त्यो अब अलिकति उ थियो त्यो राम्रो, त्यो बच्चा जन्माएन होइन।
होइन, एउटा सुन्नुहोस् है त,
यदि कसैले चाहिँ त्यसलाई एडप्ट गरी उहाँहरूले पाल्नु हुन एडप्ट गर्न सक्छन् धेरै मान्छेहरूले पनि।
होइन एडप्ट गर्न परेन। यहाँ एउटा राम्रो काम चाहिँ के भएको छ त भन्दाखेरि ती महिलालाई पनि बच्चा त चाहिन्थ्यो नि, भोलि गएर के अरे केटालाई पनि चाहिँ बच्चो चाहिन्छ, केटीलाई पनि बच्चो चाहिन्छ नि, कसै न कसैबाट त बच्चो त भयो। अब अहिले त फेरि कानुनले पनि फुक्का गरिदिएको छ, बुवैको चाहिँ पहिचान नभए पनि महिलाबाट आमाको नामबाट पनि चाहिँ नागरिकता हुने भइसके पछाडि त अब लन्टी साफ। तर कुरो के भन्दाखेरि त्यो बच्चो चाहिँ एउटा सक्षम व्यक्ति बनाउनको निम्ति अहिले चाहिँ कसले लगानी गरिदिने त? अब त्यसको जिम्मेवारी, लालन पालन गराउने काम, पढाउने काम, औषधि मिलो, लत्ता कपडा यी इत्यादि कुराहरू चाहिँ अब त्यसको कसले भार लिने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अहिले चाहिँ बुवाको पहिचान भएको भएदेखि चाहिँ कसैले स्वीकार गरेको भएदेखि त सबै जिम्मेवारी उसले गरिहाल्थ्यो होइन।
ओहो।
तर यहाँ चाहिँ जिम्मेवारी लिने व्यक्ति नभएको हुनाले एकपछि अर्को घटना चाहिँ रहस्यमय बन्दै गइरहेको छ। अब यो चाहिँ छानबिन होला होइन, त्यहाँको केही चाहिँ समाजले पनि केही निर्णय गर्ला। हेर्नुहोस्,
त्यहाँको वडाको प्रतिनिधिले पनि केही कुराहरू बताइरहेका छन् होइन।
आउँछ, त्यो आउँछ।
अब प्रहरी चौकीले पनि त्यहाँ उहाँहरूको बहस भइरहेको छ। अच्छा, तपाईँले भने जस्तै अब डिएनए टेस्ट हुन्छ कि वा कुनै पनि टेस्टबाट चाहिँ त्यो पत्ता लगाउन सकिन्छ यो कसको हो भनेर होइन। अब बाबेको हो कि होइन त्यो भन्ने कुरो हुन्छ। र अब यो एउटा चाहिँ एउटा झापामा घटेको घटना हो यो होइन। अब झापामा चाहिँ अनेक अनेक घटना घटेको पनि देखिन्छ। र सर समग्रमा यो चाहिँ घटना बाहिरियो र बाहिरिएपछिको यसको तरङ्ग नेपालमा कस्तो रह्यो सर?
यो जब घटना आयो, घटना आइसके पछाडि धेरै मान्छेहरू अचम्मित भए। बच्चाहरू त धेरै जन्मिन्छ नि त, त्यति धेरै अचम्मित हुँदैनन्। तर यो घटनाबाट चाहिँ अचम्मित भए। किन भन्दा धेरै मान्छेहरूलाई के थियो भन्दाखेरि पुरुषहरूबाट चाहिँ तपाईँको अलिकति प्रौढ भइसके पछाडि उनीहरूबाट बच्चा हुँदैन भन्ने भाष्य पनि क्रिएट गरिएको छ है। त यसबाट के देखिँदो रहेछ त भन्दाखेरि मान्छे एक्टिभ छ भने चाहे महिलाको केसमा भन्दा पनि पुरुषको केसमा चाहिँ बच्चा हुने नै देखियो, एउटा यो पनि देखियो है। अर्को कुरा के भन्दाखेरि अब समाजमा यो खालको घटनाहरूले चाहिँ अलिकति यो कस्तो भन्दाखेरि अलिक कता कता नमिले जस्तो, संस्कारी नभए जस्तो होइन, त्यो खालको चाहिँ सबैले बुझे।
नपत्ती जस्तो।
अब यसलाई चाहिँ हामीले नै चाहिँ तपाईँको केही न केही भन्ने हो र राम्रो गरेर जाने हो। त्यसको निम्ति प्रत्येक व्यक्तिले चाहिँ आफ्नो ठाउँमा रहेर काम गर्ने हो भने त यो कुनै ठुलो कुरा पनि होइन, कुनै ठुलो कुरा पनि होइन।
ओहो, पक्कै नै। अन्तिममा चाहिँ सर, अन्तिम हजुरले के भन्नुहुन्छ?
यस्तो खालको घटनाहरू हुनुहुन्न थियो। अब घटनाहरू चाहिँ तपाईँको मैले भनी गएँ कि घट्छ अथवा घटाउँछु भनेर घट्ने कुरा होइन, यो अनायासै घट्छ, हुन्छ भने पछाडि त्योभन्दा पहिले सजग हुनुपर्ने जुन जिम्मेवार व्यक्तिहरू चाहिँ यो विषयमा चाहिँ जिम्मेवार भएर गर्नुपर्छ चाहिँ तपाईँको होइन भने यस्ता खालका कामहरू चाहिँ तपाईँको कसैले पनि गर्न हुँदैन।
होइन।
विवाह अगाडि यस्तो कामै गर्नुहुन्न होइन।
हो, सही सर।
हामीले अरूलाई चाहिँ सिकाउने, नैतिकताको पाठ सिकाउने, तर चाहिँ आफै नैतिकतामा नबस्ने।
समाजै बिगार्ने नबस्ने, समाज बिगार्ने, मान्छे बिगार्ने होइन, विवादमा ल्याउने, यो त एउटा राम्रो नमुना होइन, उदाहरण होइन राम्रो।
यो त हाम्रो राम्रो नमुना होइन, यो त ठ्याक्कै हाम्रो देशको नेताहरूको जस्तै काम भएन त।
हो।
अरूलाई चाहिँ भ्रष्टाचार गर्दै नगर्नु भन्ने, अनि आफू चाहिँ माथिदेखि तलसम्म चाहिँ सबै उनीहरूलाई कसलाई चाहिँ तपाईँको हिलो छ्यापिएको छैन, कसलाई चाहिँ भ्रष्टाचारको आरोप लागेको छैन त।
हो हो।
आइरहेको छ्यापछ्याप्ती तपाईँको के अरे पत्रिकामा आइरहेको छ भनेपछि नैतिकतामा को को हुनुपर्छ त भने पछाडि त सबैजना हुनु पर्दो रहेछ। ए त्यस्तो काम गर्नुहुन्न है, त्यो त राम्रो काम होइन है भनेर भन्न चाहिँ भन्ने, तर साटकसुट काम चाहिँ बिगार्ने त्यो गर्न भएन।
यही भन्न चाहनुहुन्छ।
हस्।
हस्, धेरै धन्यवाद।